अनि मैले आज तपाईँहरूको माझमा वचन लिएर टपिक चाहिँ लिएको छु, God is doing a new thing. आज मैले यो वचन सुरु गर्नुभन्दा अगाडि कसैले बाइबल खोलेर आइजाया 43 को 18 देखि 19 खोलिदिनु अनि रेडी पारेर राख्दै गर्नु है। आइजाया 43 को 18 देखि 19 सम्म। आइजाया 43 को 18 देखि 19 सम्म। ओके, मैले यो तपाईँहरूले खोल्दै गर्दाखेरि म तपाईँहरूलाई नेपालीमा पढ्नेछु। यहाँनिर यसरी लेखेको छ, बितेको कुराहरूलाई भुल, उहिलेको कुराहरूलाई विचार नगर। हेर, म एउटा नयाँ काम गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरूको खोलाहरू बनाउँदैछु। आमेन। अब कसैले यो इङ्ग्लिसमा पढिदिनु। 43 को 18 देखि 19।
Forget the former things, do not dwell on the past. See, I am doing a new thing now, it springs up, do not perceive it?
हुन्छ, हामी दर्शनलाई ठुलो ताली बजाएर हामीलाई धन्यवाद दिनेछौँ। अनि मैले यो वचन तपाईँहरूको माझमा ल्याउँदै गर्दाखेरि मैले भनिरहेको छु है, God is doing a new thing in your life. आज कतिचोटि हामी जवानहरू जब हामी प्रभुमा अघि बढ्दै गर्दाखेरि, so many times people make the mistake of carrying their past everywhere they go, right? आज हाम्रो पास्टमा हामीले के कुराहरू गरेको थियौँ, आज हामीले पास्टमा कतिचोटि आज डिसपोइन्टमेन्ट्सहरू होला, राइट? आज हामीले कतिचोटि गल्ती गर्दै गर्दाखेरि रिग्रेट्सहरू होला, जुन कुरा चाहिँ मैले आज नगरेको भए हुन्थ्यो भन्ने। सम क्यारी पेन, आज दुखाइहरू होला है, कहाँ हिँड्दै गर्दाखेरि आज तपाईँहरू कतिजनाले हर्ट गरेको छ होला, आज त्यो पेनलाई आज हामी बोकेर हिँडिरहेको हुन्छौँ। And so many times we carry fear about the future because of what happened in the past. आज हाम्रो पास्ट नराम्रो भएको कारणले गरेर so many times we have a fear that हाम्रो फ्युचर पनि रङ हुन्छ, right? So all of these things we're carrying. आज हामी प्रभुसँग अघि हिँड्दै गर्दाखेरि these are all the things that we're carrying. हामी डिसपोइन्टमेन्ट्स, हामीले गरेको पास्टमा जति पनि नराम्रो कुराहरू छ, आज हामी त्यो क्यारी गरेर हिँड्छौँ। एन्ड that's why आज हामी कहिले फुल्ली अन फायर हुन सकिरहेको हुँदैनौँ for Jesus. But God is not finished. He can still open a new chapter in your life. And this is what Jesus is telling you right now. आज जब हामी पास्टको कुराहरूलाई सम्झेर बस्छौँ नि, आज हाम्रो फ्युचर कहिले पनि ब्राइट हुँदैन। तर आज जब हामी हाम्रो पास्टको कुरालाई हामी छोड्छौँ नि, आज प्रभुले चाहिँ तपाईँहरूलाई भनिराख्नु भएको छ कि आज चाहिँ म तिमीहरूको लागि चाहिँ नयाँ च्याप्टर खोल्दैछु, नयाँ कुरा चाहिँ म तिमीहरूको लाइफमा स्टार्ट गर्दैछु। तर आज हामी कतिचोटि एउटा असेम्ड हुन्छौँ है, हामीले गरेको गल्तीहरूद्वारा आज हामीलाई प्रभुको नजिक जान हामीलाई एउटा अगुवाई नै मिलिरहेको हुँदैन। We feel like we're not worthy. आज यो वचन चाहिँ थाहा छ तपाईँहरूलाई, यो पद चाहिँ आज प्रभुले इजरायलीहरूलाई भनिराख्नु भएको थियो। आज यो इजरायलीहरूलाई किन भनिरहेको थियो? किनकि आज इजरायलीहरू चाहिँ आज डिफिकल्ट टाइमबाट उनीहरू गइरहेको थियो। They felt trapped, they felt discouraged. उनीहरूले कहीँनिर पनि आज बाटोहरू देखिरहेको थिएन। They didn't see any way, किनकि उनीहरूले पास्टमा उनीहरूले गल्ती गरेको थियो नि त। They made a mistake in the past. अनि त्यो पास्टमा उनीहरूले गल्ती गरेको कारणले चाहिँ आज उनीहरू ट्र्याप भइरहेको थियो, उनीहरू कहाँ जाउँ कहाँ जाउँ भइरहेको थियो। There was no way for them. तर त्यति बेला चाहिँ आज परमेश्वरले चाहिँ इजरायलीहरूलाई भनेको छ, do not focus on what happened before, I still have a future for you भनेको छ। किन आज हामी पहिलाको कुराहरूलाई हेरेर आज हामी त्यही कुरालाई मात्रै हेरिरहेको छौँ? Jesus doesn't care what you did. आज हामी कतिचोटि भेप खाँदै हिँडिरहेको थियौँ होला, right? Maybe we were drinking. Maybe आज हामी सिनफुल लाइफ आज हामी जिएर बसिरहेको थियौँ होला। तर आज इजरायली चाहिँ जसरी परमेश्वरले इजरायलीहरूलाई भन्यो नि, do not focus on what happened before, I still have a future for you. त्यसरी आज परमेश्वरले पनि आज किङडम अफ गड मिनिस्ट्रीको एभ्री युथहरूलाई भनिरहेको छ, do not focus on the mistakes you did in your past. Do not focus on what you did before, but look what I have for you in the future भनेर भनिराख्नु भएको छ। आमेन। Don't let the past define you. आज थाहा छ, हामी जवानहरू कतिचोटि we let the past define us. हामीले।
गरेको हाम्रो पास्ट मिस्टेक्सहरू चाहिँ आज हामी आफूलाई नै डिफाइन गर्न दिइरहेको हुन्छौँ। Maybe you failed before, right? आज हामीले प्रभुलाई चिन्नुभन्दा अगाडि मेबी आज तपाईँहरूले फेल गर्नुभएको थियो होला लाइफमा। आज कतिचोटि आज हामीले हाम्रो बाबुआमालाई डिसपोइन्ट गराएको छौँ होला। कतिचोटि आज हामीले हाम्रो फ्रेन्डसिपहरू लुज गरेको छौँ होला। कतिचोटि आज हामीले लाइफमा ब्याड डिसिजनहरू पनि मेक गरेको छौँ होला। कतिचोटि हाम्रो लाइफमा इन्सेक्युरिटिजहरूबाट आज हामी गएको छौँ होला। अरू कतिचोटि आज हामी प्रभुसँग नजिक हुँदा हुँदा पनि आज हामीले प्रभुलाई छोडेर पनि गएको छौँ होला। Maybe those are the mistakes you made in your past. But don't let your past define who you are right now. Because God is saying He's still not done. He's still not done writing your story. He still has a new chapter for you to open. तर आज यदि हामी पास्टको कुरामै मात्रै आज हामी अल्झी बस्यौँ भने, पास्टकै कुरालाई मात्रै सम्झेर मैले यो गरेको थिएँ, I'm not worthy भनेर आज हामीले बुझ्यौँ भने आज हामी कहिले पनि प्रभुसँग फुल्ली अन फायर हुन सक्दिनौँ। But to be fully on fire for Jesus, you have to learn to let go of your past mistakes. You have to learn to let go of your insecurities. Jesus doesn't care about what you did in the past, but He looks at your heart. आज हाम्रो हृदयलाई परमेश्वरले हेर्नुहुन्छ। आमेन। What's your heart towards Jesus? That's what He looks at, and that's what He wants. Maybe you said you were not enough. Maybe you said, "I always mess up, Jesus. म जब पनि राइट गर्न खोज्छु तब I always mess up. केही न केही गल्ती त गरेकै हुन्छु। जब म मेरो नराम्रो बानी बेहोराहरू क्विट गर्न खोज्छु, फेरि गएर त्यही कुरा गर्न गइहाल्छु म। I'm not good for Jesus. I'm not worthy भनेर सोच्छौँ होला। But those are the things that comes from the devil, because those are not something that Jesus says to us. तर जब पनि तपाईँहरू प्रभुको नजिक जानुहुन्छ नि, you say, "Change me." You say, "I want to be on fire for God." तब प्रभु always, He always accepts you no matter how you are, no matter how your past was. God does not speak to us based on our past. He speaks to us by looking at our heart. आज हाम्रो हर्ट कस्तो छ प्रभुमा? आज बाइबलमा पनि कतिजनाले गल्तीहरू गरेको छ। We're not the only ones that make mistake. आज मोजेस, थाहा छ, आज बाइबलमा मोजेसले पनि आज गल्ती गरेको छ। He doubted himself. He had insecurities. अनि झन् आज पिटरले आज प्रभुलाई डिनाइ गरेको छ। चिन्दिनँ म प्रभुलाई भनेको छ। आज उनीहरूले पनि त गल्ती गरेको छ नि त, राइट? मेबी तपाईँहरूले पनि पहिला प्रभुलाई छोड्नुभयो होला, तपाईँको ब्याड बिहेभियर्सहरूमा तपाईँहरू पुग्नुभयो होला। Just like how Peter denied Jesus, maybe you have also denied Jesus in your life as well. तर अहिले बाइबल खोलेर हेर्नुहोस् त, त्यही मान्छेहरूलाई प्रभुले आज युज गर्नुभएको छ। त्यही मान्छेहरूको जीवनबाट चाहिँ आज प्रभुले उहाँको राज्यमा ठुलो ठुलो कामहरू गर्नुभएको छ। त्यस्तो मान्छेलाई त आज प्रभुले युज गर्नुहुन्छ भने He also wants to use you. He also wants to write a new story in your life. He wants to open a new chapter in your life. आज डक्टरहरूको सबैको आफ्नो आफ्नो स्पेसलाइज हुन्छ, राइट? उनीहरूको आफ्नो आफ्नो पढाइहरू हुन्छ, जुन कुरामा उनीहरू आज स्पेसलाइज गरेको हुन्छ। कसै आज हार्टको डक्टर हुन्छ भने, आज कसै ब्रेनको डक्टर हुन्छ, कसै फ्यामिली डक्टर हुन्छ भने, कसै आज नानीहरूको डक्टर हुन्छ। आज त्यस्तै गरेर परमेश्वरले पनि एउटा कुरामा स्पेसलाइज गर्नुभएको छ। And you know what that is? He specializes in new beginnings. आज उहाँले चाहिँ नि नयाँ बिगिनिङ्सहरूलाई लेख्नमा चाहिँ उहाँ स्पेसलाइज गरिसक्नु भइसकेको छ। No matter how your past was, प्रभुको अगाडि यसरी आउने बित्तिकै his like प्रभुले बिर्सिनुहुन्छ त्यो सबै कुराहरूलाई र उहाँले नयाँ स्टोरी तपाईँहरूको लागि लेख्नुहुन्छ। Not everybody can do that. आज हामीले कसैको हृदय दुखाऊँ त, उनीहरूलाई आज गएर हामीले क्षमा माग्यौँ भने उनीहरूले मुखले मात्रै क्षमा दिन्छ, but they're never gonna forget that. किनकि आज उनीहरूसँग त्यो गर्ने उयो नै छैन, स्ट्रेन्थ नै छैन, because they can do it. आज हामी मान्छे हो, हामी दिमागमा एकचोटि आइसकेको कुरालाई आज हामी बिर्सिनु सक्दैनौँ, राइट? तर आज प्रभुसँग त्यो स्पेसल पावर छ, जुन पावरमा चाहिँ यदि आज हामी प्रभुसँग गयौँ भने आज प्रभुले तपाईँहरूले गरेको त्यो पास्ट मिस्टेकलाई त के, आज सम्झेर पनि उहाँले फर्केर पनि हेर्नुहुन्न।
Because then He just starts writing new stories. He starts writing new chapters in your life. We think that it's too late, but that's where God starts. आज हामी लाइफमा गल्तीहरू गर्दाखेरि, ए, मैले अलरेडी नखाने कुरा खाइसकेँ, मैले अलरेडी नभन्ने कुरा भनिसकेँ, it's too late, अब म प्रभुमा अघि बढ्न सक्दिनँ भन्छौँ। तर जहाँनिर एन्डिङ हुन्छ नि, त्यहाँनिर चाहिँ प्रभु भर्खर स्टार्ट मात्रै गरिरहेको हुन्छ। That's where God is finally starting. You might think your career is ending now. स्कुलहरूको ग्रेड्सहरू अब एन्ड भयो, I can't do better. But एकचोटि look what God is doing. आजको टपिक के हो? God is doing something new in your life. जहाँनिर आज हामी एन्डिङ देख्छौँ नि, त्यहाँनिर प्रभुको नयाँ स्टार्ट त्यहाँ सुरु हुन्छ। त्यो कुराहरूलाई आज हामी विश्वास गरौँ। Stop just looking in the past. आज हामी पछाडि मात्रै फर्केर हेरिबस्यौँ भने अगाडिको कुरालाई कसरी हेर्ने? But in order for us to see what Jesus has for us, we have to look straight. We have to look at what they are giving us. आज हामीलाई कसैले गिफ्ट लिएर दियो भने, आज हामी यसो गरेर थाप्यौँ भने हामीलाई थाहा हुन्छ त्यो गिफ्ट के दिएको हो। तर कसैले गिफ्ट दिँदैछ भने यसरी थाप्दै गर्दा पनि हामीले त्यो गिफ्टलाई पनि हेर्नुपर्छ। आज प्रभुले पनि त तपाईँहरूको लाइफमा गिफ्ट दिँदै हुनुहुन्छ। He is giving you a new beginning. He is giving you a new start. He is giving you a fresh start. तर आज हामीले यसो गर्दै थाप्यौँ भने कसरी थाहा हुन्छ के दिँदै हुनुहुन्छ? प्रभुले के दिँदै हुनुहुन्छ भनेर हेर्नको लागि त आज हामीले अगाडि हेर्नु पर्यो। ए, यो दिँदै हुनुहुँदो रहेछ है भनेर तब थाहा हुन्छ, जब आज हामी पास्ट कुराहरूलाई हेर्दैनौँ, तर त्यो कुराहरूलाई बिर्सेर चाहिँ जब आज प्रभुले हाम्रो जीवनमा अब नयाँ, पास्टको कुरा पास्टमा रह्यो, अब न्यू बिगिनिङमा प्रभुले आज हामीलाई के दिँदै हुनुहुन्छ, त्यो कुरालाई जब आज हामी हेर्छौँ नि, तब मात्रै आज हामीले प्रभुले नयाँ गरेको, नयाँ काम गरेको कुराहरू देख्छौँ। आज हामी जवानहरू, प्रभु त मसँग फ्याट्टै बोल्दैन, प्रभुसँग बोलौँ त बोलौँ, प्रभुको आवाजै म सुन्दिनँ। How are you going to hear God if you're just looking back? How are you going to know what He's saying if you're not looking at what He's giving you? But in order for us to know what God has in our life, we have to look in the beginning. Just because you had a bad season in your life doesn't mean that that's going to be your purpose for your entire life. A bad season is not a bad life. He can turn pain into purpose. That's how good Jesus is. आज तपाईँहरूको फेलियरलाई पनि नि प्रभुले आज पासिङ ग्रेडमा पुर्याउन सक्नुहुन्छ। आज तपाईँहरूको पास्ट मिस्टेकलाई पनि नि आज एउटा चेन्जमा उहाँले परिवर्तन गर्न सक्नुहुन्छ for the better. Because everything Jesus does in our life is always good for us. It's just the way we see it. आज प्रभुले कुन हिसाबमा हेर्नुहुन्छ, त्यो हिसाबमा हेर्नका लागि त आज हामीले अगाडि पनि त हेर्नु पर्यो नि त, right? How are we going to see if we are just covering our eyes and only looking in the past and not in the front? We're too focused. आज हामी too focused छौँ क्या। आज हाम्रो पहिला यस्तो भएको थियो, पहिला यस्तो भएको थियो, पहिला उस्तो भएको थियो भनेर पहिलाको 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 कुरालाई मात्रै हेर्न हामी यस्तो बिजी छौँ कि आज हाम्रो जीवनमा नयाँ अपर्च्युनिटिजहरू आएको आज हामी देख्नै छोडेको छौँ। जीवनमा नयाँ अपर्च्युनिटिजहरू प्रभुले एभ्री डे तपाईँहरूको जीवनमा ल्याउँदै हुनुहुन्छ। Why are you not seeing it? Because you keep looking at the past. So forget about the past. Forget what you did in the past and look at the new opportunities that God has for you. आज प्रभुले हामीलाई यो संसारमा त्यत्तिकै अल्छी लागेर बनाउनु भएको होइन, टाइम पासको लागि बनाउनु भएको होइन। ए, मलाई आज अल्छी लाग्यो, एउटा एउटा दुईवटा मान्छे बनाउँछु नि भनेर संसारमा पठाउनु भएको होइन। He sent us with a purpose, not just in my life, not just in Pastor Baba's life, not just in लिडर्सहरूको लाइफमा मात्रै होइन, एभ्री पर्सनको लाइफमा God has a purpose. तर आज पर्पज नै पुरा हुन सकिरहेको छैन। किन? किनकि आज हामी स्टिल हाम्रो पास्ट बिहेभियरहरूमा स्टक अप छौँ। So leave the past in the past and look at what future holds for you. थाहा छ तपाईँहरूलाई, growth doesn't always happen loudly. भन्न खोजेको, आज हाम्रो जीवनमा परिवर्तन चाहिँ नि, आज हाम्रो जीवनमा परिवर्तन हुँदै गर्दै गर्दाखेरि चाहिँ यत्रो आज बिहे गर्दाखेरि बाजाहरू बजाएर आउँदैन, आज तेरो जीवनमा नयाँ कुरा हुँदैछ है भनेर कहिले पनि बाजा बजाउँदै आउँदैन। आज हामीले भुइँमा केही रोप्छौँ नि, रोप्दाखेरि पनि डल्लै फुल आज हामी रोप्दैनौँ, यत्रो सिड हुन्छ। जुन सिड चाहिँ आज हामी भुइँमुनि रोप्छौँ, त्यो सिड रोप्दै गर्दाखेरि तपाईँहरू देख्नुहुन्छ? देख्दैन, भुइँ मात्रै देख्नुहुन्छ, तर त्यसको मुनि एउटा सिड हुन्छ। तर जब हामी त्यसमा पानीहरू हाल्छौँ, जब त्यो ठुलो ठुलो हुँदै जान्छ, तब त देख्ने हो नि त, right? So growth doesn't always happen loudly. Young people face so much pressure. तपाईँहरूलाई थाहा छ, आज ठुलो मान्छेहरूले भन्छ होला, जवानहरूको जीवनमा के समस्या केही हुँदैन भन्छ होला, right? But young people are the ones that have so much problems in their life. आज सोसल मिडियाहरूदेखि है, सोसल मिडियामा आज हामी पोस्टहरू हेर्छौँ, अरू अगाडि बढेको देख्दै गर्दाखेरि आज हामी पछाडि भएको महसुस गर्छौँ, इन्सेक्युरिटिज त्यहीँबाट आउँछ। फ्यामिली प्रेसर, तैँले चाहिँ यो गर्नुपर्छ है, तँ चाहिँ यो हुनैपर्छ है, हेर यसको नानी त कस्तो राम्रो छ, तँ कस्तो छस्, सबैको बाबाआमाले भन्छ होला, राइट? त्यस्तो कम्पेयर गर्छ होला। सो फ्यामिलीबाट प्रेसरहरू आइरहेको हुन्छ आज कतिचोटि। आज हाम्रो कतिचोटि मनमा एउटा फियर हुन्छ, त्यही कारणहरूले आज मनमा फियर हुन्छ, डर हुन्छ कि के म आज लाइफमा राम्रो हुन सक्छु र भन्छ। We think everyone is ahead of us, but remember, God doesn't cancel our plan because of one mistake we made. एउटा मिस्टेक भयो जिन्दगीमा भन्दैमा आज प्रभुले हाम्रो लागि राख्नुभएको त्यो प्लानहरूलाई उहाँले क्यान्सल गर्नुहुन्न। No matter what you are going through. आज तपाईँहरूले आज जीवनमा एउटा मिस्टेक गर्नुभयो होला, प्रभुलाई डिनाइ गर्नुभयो होला, but that doesn't mean God canceled the whole plan he had for you guys. God still has that plan for you. No matter you make 1,000 mistakes, जति मिस्टेक गर्नुहोस् न, प्रभुले तपाईँहरूको लागि जुन प्लान राख्नुभएको छ नि, आज प्याकेजमा हामीले एमाजोनदेखि केही अर्डर गर्दैछौँ भने त्यसमा पैसा तिरेन भने पो क्यान्सल हुन्छ त। तर प्रभुको प्लान त्यस्तो छैन। आज प्रभुको प्लान हामीले एउटा गल्ती गरौँ भन्दैमा क्यान्सल हुँदैन, त्यो त संसारमा मात्रै हुने हो। तर प्रभुको प्लान कहिल्यै क्यान्सल हुँदैन हाम्रो लागि। He still had the same plan for you. He's gonna always have the same plan for you no matter what. And that's what we need to believe in. And that's how we need to grow in God. तपाईँहरू किन जहिले आज हामी जवानहरू चाहिँ नि, we try to grow up so fast. आज हामी जुन उमेरमा अहिले छौँ त्यो उमेरलाई आज हामी इन्जोय गर्नै चाहिरहेको हुँदैन। थाहा छ, म जब 10 वर्षको थिएँ, I wanted to be 18 so badly. So म ठुलो मान्छे जस्तो हरकत गर्थेँ। And now that I'm about to be 18, I regret it so much. I wish I had enjoyed my youth life. I wish I had enjoyed me being a kid. Why do we want to grow up so fast? आज हामी जब जब पनि हाम्रो उमेर बढ्छ नि, तब तब we're still learning. आज हामी still learn गरिरहेको छौँ। So you are still learning, and that means God is still working. यदि हामी लाइफमा एभ्री डे लर्न गर्न सक्छौँ भने God is also working in your life every day. But you just have to believe it. आज एउटा त्यो सिडलाई ग्रो हुनको लागि त्यतिकै ग्रो हुँदैन, रोप्ने बित्तिकै त्यसमा एभ्री डे पानी हाल्नु पर्यो, राइट? त्यस्तै गरेर हाम्रो लाइफमा नयाँ काम हुनको लागि पनि विश्वास हाम्रोमा एभ्री डे हामीले थप्दै लानु पर्यो। Our level of faith should never stay the same. Our level of faith needs to grow every day. आज यति होला, भोलि यति हुनुपर्छ, भोलि यति छ भने पर्सि यति हुनुपर्छ। And that's what you call the true Christian. That's what you call being on fire for God. Your level of faith decrease होइन, increase चाहिँ हुनुपर्छ प्रभुमा आज every day. And that's how you meet Jesus. That's how you stay on fire for God. And that's when your new chapter in your life begins. आज मैले यो वचन एन्ड गर्नुभन्दा अगाडि I just want you to know, your past does not cancel God's future for you. आज यदि तपाईँहरूको लाइफमा के हराएको छ भने नि, God can restore that for you. If you're broken inside, God can heal you. If you're lost, God can guide you. And He can also begin something new in your life. Don't be trapped in yesterday. हिजो के भएको थियो भनेर त्यही कुरामा मात्रै अल्झी नबस्नु। God is already preparing tomorrow.
प्रभुले त अलरेडी भोलिको लागि तयारी पारिसकिँदै हुनुहुन्छ, हामी चाहिँ उताको उतै मात्रै स्टक भइरहेको छौँ। कसरी भोलिमा प्रवेश गर्ने हामी? How are we gonna enter what God holds for us tomorrow if we're still stuck in the past? But in order for us to enter what God has for us tomorrow, we have to also leave yesterday and go walk into what God has for us tomorrow. Amen? So I just want you guys to remember that God is calling you. God is waiting for you. And God doesn't care about what you did in the past. God doesn't care. Maybe people care, your friends care, your family care. God doesn't care. He just wants you because He loves you guys so much.